हाम्रो जन्मोत्सवको अवसरमा तयार पारिएको हाम्रो केकलाई काट्ने कार्यक्रम रहेको छ। हाम्रा स्वयंसेवक साथीहरू रमिलाकै अगाडि आएर साथी गर्नुहोला। खास गरी।
धरान उपमहानगरपालिकाका प्रमुखज्यू, प्रदेश सभाका नगरपालिकाका उपप्रमुखज्यू, धुलिखेल नगरपालिकाका प्रमुखज्यू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, उपस्थित राजनैतिक दलका नेतागण, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, विशिष्ट महानुभावहरू, सञ्चारकर्मी साथीहरू र उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, भिजिट नेपाल 2020 को शुभारम्भ भएको आज पाँचौं दिन धरानको जन्मोत्सवको दिन अत्यन्तै हर्षका साथमा, उल्लासका साथमा, उमङ्गका साथमा आज यस समारोहमा हामी उपस्थित भइरहेका छौँ। भएको छ। म यहाँहरूलाई सफल हुनुभएकोमा बधाई भन्न चाहन्छु। यो महोत्सव तुल्याउने अठोट गर्दै, त्यो सङ्कल्प गर्दै, प्रतिबद्धता जाहेर गर्दै यहाँको पर्यटनको प्रवर्धनका निम्ति, यहाँको कृषि, यहाँको यस धरानको प्रगतिको निम्ति, यहाँको विकासको निम्ति, यहाँको समृद्धिको निम्ति यो महोत्सव एउटा महत्त्वपूर्ण आधार बनेको छ, जग बनेको छ। म यहाँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। आज धरानले म यहाँहरू सम्पूर्णलाई यस दिनमा म यहाँहरूलाई ह्याप्पी बर्थडे धरान भन्न चाहन्छु। सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे धरानवासी दाजुभाइ दिदीबहिनीहरू। यहाँहरूको अन्य विकासका दृष्टिले धरान एउटा सुन्दर नगरी, समृद्ध नगरी, विकास उन्मुख नगरी, भविष्यमा एउटा छुट्टै पहिचान, छुट्टै एउटा प्रगतिका दृष्टिले यो एकपछि अर्को खुड्किलो चढ्दै यो एउटा तीव्र गतिमा यहाँको विकास, यहाँको समृद्धि अगाडि बढिराखेको छ। हामी असाध्यै नै खुसी छौँ, यस राखेको छु। त्यसैले आज यहाँहरूको बिचमा धेरै कुरा गर्न पाइराखेको छैन। मैले शुभकामना दिएँ, मैले बधाई दिएँ, ह्याप्पी बर्थडे सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मैले भने। अब मात्रै मैले दुई तिनवटा कुराहरूमा संक्षिप्तमा आफ्ना केही कुराहरू राखेर म बिदा माग्न चाहन्छु। यति बेला देश पर्यटनमय, हामीले 5 दिन अगाडि पर्यटन भ्रमण वर्षको सङ्ख्यामा आज विश्वका नागरिकहरू नेपाल भ्रमण गर्नको निम्ति तयारी गरिराखेका छन्। हामी हाम्रा अतिथिहरूलाई सत्कार गर्नको निम्ति हामी आतुर छौँ। हामी हाम्रा पाहुनाहरूलाई सत्कार गर्नको निम्ति हामी आतुर छौँ। हामी हाम्रा पाहुनाहरूलाई सत्कार गर्दै हामी पर्यटन क्षेत्रको माध्यमबाट पर्यटनलाई मुख्य आधार बनाएर, माध्यम बनाएर हामी नेपालको समृद्धि, नेपालको विकासको हामी बलियो जग यस वर्षमा हामी खडा गर्न चाहन्छौँ, हामी त्यो निर्माण गर्न चाहन्छौँ। यस उद्देश्यले पर्यटन भ्रमण वर्ष 2020 को घोषणा भएको छ। हामी पर्यटकीय सहरको रूपमा मात्रै विकास गर्न चाहिरहेका छैनौँ।
हामीले खेलकुदको राजधानी समेत बनाउने हामीले घोषणा गरेका छौँ। यही आर्थिक वर्ष मात्रै 5 करोड विनियोजन बजेट विनियोजन गरेर खेलकुद ग्राउन्ड निर्माण गर्ने प्रदेश सरकारले घोषणा गरेको छ। बजेट हामीले पठाइसकेका छौँ। हामीले खेलकुद क्षेत्रलाई उच्च प्राथमिकतामा राखेका छौँ। खेलकुदको राजधानी बनाउने, खेलकुदको सहर बनाउने घोषणाका साथमा यस नगरलाई विकास गर्ने हामीले उद्देश्य राखेका छौँ। आज
वितरण गर्ने कार्यक्रम रहेको छ। यो रमाइलो खेलको साथमा हामी सम्झना कोसेली पनि वितरण गर्ने जमर्को गरिरहेका छौँ र गेम सुरु भएको जानकारी प्राप्त भएको छ। खेल सुरु। भिडतिर गएर अरूले तानिदिनु होला जस्तो लाग्दैछ। अत्यन्त प्रतिस्पर्धात्मक रूपमा चलिरहेको छ। पछाडिबाट कसैले नतानिदिनु होला, देखिँदैन। भिड धेरै भयो। छेउका हाम्रा दर्शक पहिलो म्याच महिला सङ्घले अगाडि ताने जस्तो देखिन्छ, घोषणा गर्न बाँकी छ। हो रहेछ। आदिवासी जनजाति महिला सङ्घले पहिलो अङ्क प्राप्त गर्नुभएको हामीलाई प्राप्त भएको छ। यहाँ 3 अङ्कको गेम हुन्छ, जसले सबैभन्दा सशस्त्र प्रहरीका हाम्रा समूहलाई गेम सुरु भइसकेको छ। हाम्रा खेलाडीहरूलाई आफ्नो क्षमता प्रदर्शन गर्न अलिक असहज भयो कि जस्तो लागेको छ, किनभने लाग्यो है लाग्यो, गयो गयो गयो। दुवै गेम आदिवासी जनजाति महिला सङ्घले जित्नु भएको छ। 2 अङ्क प्राप्त गर्नुभएको छ उहाँले। हाम्रो नगर स्तरीय महिला सङ्घले अङ्क प्राप्त गर्नु सक्नु भएको छैन। मलाई निर्णायकले त्यस्तै सङ्केत गरिरहनु भएको म जानकारी गराउन चाहन्छु। र यो गेम चाहिँ आदिवासी जनजाति महिला सङ्घले जित्नु भएको यहाँको निर्णायकले घोषणा गर्नुभएको छ। बधाई छ आदिवासी जनजाति महिला सङ्घ धरानलाई। अब अर्को खेलाडीहरू आइदिनु न। हाम्रो सशस्त्र प्रहरीको टिम र बराह ज्वेलरीको टिम खेल मैदानमा प्रवेश गरिदिनु हुन अनुरोध छ। हाम्रा विजेता खेलाडीहरूलाई बाहिर गएर हिप हिप हुर्रेको लागि अनुरोध छ। बाहिर ठाउँ मैदान खाली गरिदिनु हुन अनुरोध छ। गङ्गाज्यूलाई ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। माननीय मुख्यमन्त्रीज्यूलाई धरान उपमहानगरपालिका तर्फबाट मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथि प्रदेश सभा सभामुख मान्य श्री प्रदीप कुमार भण्डारीज्यूलाई पनि यहाँ आएर मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह प्रदान गर्ने कार्य रहिरहेको छ। हाम्रो रस्सीतान प्रतियोगिता अगाडि तयारी भइरहेको छ। त्यसै गरी धरानको मितेरी नगर धुलीखेलका नगर प्रमुख श्री अशोक बेन्जुज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व नगर प्रमुख बम देवानज्यू, हाम्रा अग्रज नगर प्रमुख बम देवानज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी धरान उपमहानगरपालिकाका पूर्व नगर प्रमुख श्री कुमार बहादुर कार्कीज्यूलाई पनि अगाडि आएर आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गेम सुरु भयो, गेम सुरु भइरहेको छ। पूर्वतर्फ एपिएफको टिम रहेको छ भने पश्चिमतर्फ बराहा ज्वेलरी इन्डस्ट्रिज पालीको टिम रहेको छ। प्रतिस्पर्धा काँटेका टक्कर गइरहेको छ। बराहा पश्चिमतर्फ छ भने पूर्वतर्फ एपिएफको टिम रहेको छ। लाइट सिस्टमको व्यवस्थापन गरिदिनु हुन हाम्रो लाइटका साथीहरूलाई अनुरोध छ। पहिलो गेम सकिएको छ। एक नम्बर पोइन्ट प्राप्त गरेको छ बराहा ज्वेलरी इन्डस्ट्रिज प्रणालीले। बराहा ज्वेलरी इन्डस्ट्रिज प्रणालीको तर्फबाट एक अङ्क हासिल भएको छ। हाम्रो यसपछिको साङ्गीतिक कार्यक्रम सुरु। हाम्रो खेल अत्यन्त रोमाञ्चक र प्रतिस्पर्धी भइरहेको छ। खतरनाक तरिकाले एकदम तानातान भइरहेको छ। खेलाडीहरू अत्यन्त जोसका साथ लागिरहनु भएको छ। दर्शकहरूको हुटिङ उत्तिकै बढिरहेको छ। प्रतिस्पर्धा अत्यन्त रोमाञ्चक, अत्यन्त प्रतिस्पर्धा भइरहेको। अहिलेको गेम सशस्त्र प्रहरी तर्फले एक अङ्क प्राप्त गरेर बराबरी गर्नुभएको छ। अब जसले जित्नुहुनेछ उहाँले पुरस्कार प्राप्त गर्नुहुने निर्णायकले जानकारी गराउनु भएको छ। तसर्थ फेरि फिल्ड चेन्ज भइरहेछ। पूर्वतर्फ सशस्त्रका खेलाडी हुनुहुन्छ भने पश्चिमतर्फ अन्तिम तथा प्रतिस्पर्धी गेम, निर्णायक गेम। यो गेममा जसले जित्छ उसले पुरस्कार प्राप्त गर्छ। पुरस्कार प्राप्त गर्छ। अत्यन्त प्रतिस्पर्धात्मक छ, प्रतिस्पर्धात्मक छ। प्रयास जारी छ, जित्ने प्रयास जारी छ। फाइनल भयो। सशस्त्र प्रहरी टिमले दुई अङ्क प्राप्त गरेर एक विरुद्ध दुई अङ्क प्राप्त गरेर रस्सी तान प्रतियोगितामा विजयी भएको जानकारी।